हामीलाई दिनुभयो। अनि हामी अब प्रभुको वचनलाई हामी हेर्नेछौँ, सुन्नेछौँ। वचनको निम्ति दाजुले प्रार्थनामा समेटिदिनु भयो, धन्यवाद। मैले यसैलाई ऐजेन ऐजेन ठाने समयलाई अलिकति हामी बचाउनको निम्ति। प्रियहरू, हामी सिधै आज वचनको शीर्षकमा जानेछौँ। वचनको शीर्षक साँचो पश्चाताप। भाइ अमृतले भाइले देख्नुभएको दर्शन बाँडेर जानुभयो। अनि भाइले भनिरहँदाखेरि, बोलिरहँदाखेरि मलाई आज मेरो वचनको शीर्षक याद आइरहेको थियो। दिनहरू हामीले सोचेभन्दा नजिक आइरहेको छ भनेर भाइले भनिरहेको थियो। अनि हामीले गर्नुपर्ने, अब हामीले गर्नुपर्ने साँचो पश्चाताप हामीले गरेर हामीले अगाडि बढ्नुपर्ने कुराहरू भाइले भन्नुभयो। म दोस्रो कोरिन्थी दुईको सातको दस, दोस्रो कोरिन्थी सातको दसलाई म यहाँको सामु अध्ययन गर्न चाहन्छु। टिप्नु होला, समय छैन। किनभने ईश्वरीय शोकले मुक्तिको निम्ति पश्चाताप उत्पन्न गर्छ र त्यसमा पछुतो हुँदैन, तर सांसारिक शोकले भने मृत्यु उत्पन्न गर्छ। वचनले यहाँ के भन्छ भने दुई किसिमको शोक, ईश्वरीय शोक जसले चाहिँ पश्चाताप उत्पन्न गर्छ अरे, त्यहाँ चाहिँ पछुतो हुँदैन भन्छ भने, अर्को चाहिँ सांसारिक शोक जसले चाहिँ मृत्यु उत्पन्न गर्छ भनेर भन्छ। अनि ईश्वरीय शोक भने चाहिँ हामीले परमेश्वरबाट पाउने ताडना, अनि यसले चाहिँ हामीलाई पश्चातापमा ल्याउँछ। अनि जहाँ चाहिँ हामी पछुतो गर्दैनौँ तर हामी पश्चाताप गर्छौँ। अनि पश्चाताप गरिसकेपछि चाहिँ यसले हामीलाई पाप मोचन, पवित्रता अनि मुक्ति समयले हामीलाई डोर्याउँछ है। त्यसलाई टूमा राख्नु। अनि परमेश्वरबाट आएको शोक चाहिँ यो चाहिँ हाम्रो पापको कारणले आउने कुरा हो भनेदेखि संसारको शोक चाहिँ अथवा सांसारिक शोक चाहिँ समस्या, हामीले देखेको, हामीलाई आइलागेको समस्या, दुःख, निराशको कारणले आउने गर्छ। अनि जसले चाहिँ हामीलाई पश्चाताप होइन, हामीलाई चाहिँ पछुतो गराउँछ। हामी आज यहाँनिर तिनवटा कुरा हेर्नेछौँ। साँचो पश्चाताप कस्तो हुन्छ एउटा बुँदा हामी त्यो हेर्नेछौँ भने, किन यो आवश्यक छ अर्को बुँदा, अनि यसले हाम्रो जीवनमा के असर राख्छ अथवा गर्छ भन्ने तेस्रो बुँदा हामी सरसर्ती हेर्नेछौँ। साँचो पश्चाताप कस्तो हुन्छ वा साँचो पश्चाताप भनेको के हो, त्यसलाई हामी हेर्नेछौँ। ग्रिक भाषामा पश्चातापको लागि प्रयोग गरेको शब्द चाहिँ मेटानोइया भन्ने शब्द प्रयोग गरेको रहेछ। ग्रिकमा मेटानोइया भन्दो रहेछ। अनि यसको अर्थ चाहिँ के रहेछ भनेदेखि सोच, हृदय र जीवनको दिशा परिवर्तन भन्ने कुरा चाहिँ रहेछ। यो शब्दले चाहिँ हाम्रो सोच, हाम्रो हृदय अनि हाम्रो जीवन परिवर्तन भन्ने चाहिँ देखाउँछ। जब हामी पश्चाताप गर्छौँ भने हाम्रो सोच परिवर्तन हुनुपर्छ। जब हामी पश्चाताप गर्छौँ भनेदेखि हाम्रो हृदय परिवर्तन हुनुपर्छ। जब हामी पश्चाताप गर्छौँ, साँचो पश्चाताप गर्छौँ भनेदेखि पूर्ण रूपले हाम्रो जीवन परिवर्तन भएको हुनुपर्छ भन्ने कुरा चाहिँ हामी यहाँबाट बुझ्न सक्छौँ। साँचो पश्चाताप भनेको केवल पाप स्वीकार गर्नु होइन प्रियहरू, यो चाहिँ पापबाट फर्किनु, फर्केर परमेश्वरतिर लम्कनु अथवा परमेश्वरतिर जानु भन्ने चाहिँ साँचो पश्चाताप हो।
हामीले स्वीकार गर्नु मात्रै होइन, तर स्वीकार गरेर हामीले बिराएको कुरालाई हामीले करेक्सनतर्फ लाग्नु चाहिँ साँचो पश्चाताप हो प्रियहरू। साँचो पश्चातापमा चाहिँ के कुरा पर्छन् त? यो भित्र चाहिँ एउटा जब हामी साँचो पश्चाताप गर्छौँ भने परिवर्तन हुने निर्णय हामी गर्छौँ। यसले चाहिँ हामीलाई परिवर्तन हुनलाई सहायता गर्छ। प्रेरित 3:9 यसो भन्छ, यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस्। पश्चाताप गर्नुहोस् अनि फर्कनुहोस् भनेको पश्चाताप गरेर त्यहाँनिर तपाईँ रहिरहनु होइन, तपाईँ चाहिँ फर्किनुपर्छ भन्ने कुरा हामीलाई यहाँ देखाउँछ कि तपाईँका पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। अनि अर्को चाहिँ साँचो पश्चातापमा चाहिँ अर्को कुरा चाहिँ परमेश्वरको आज्ञा पालन गर्ने कुरा पर्छ। वचनले भन्छ यूहन्ना 14:15, छोटो वचन अनि साह्रै असल वचन, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्छौ। यदि हामी साँचो पश्चाताप गरेर हामी उहाँतिर फर्किन्छौँ भने यहाँ चाहिँ उहाँको आज्ञा पालन गरेको ठहरिन्छ अनि उहाँलाई प्रेम गरेको ठहरिन्छ। अनि वचनले भन्छ तिमीहरू मलाई प्रेम गर्छौ भनेदेखि चाहिँ तिमीहरूले मेरो वचन, मेरो आज्ञा चाहिँ पालन गर्छौ भनेर चाहिँ यहाँ वचनले भन्छ। प्रिय, यो साँचो पश्चाताप किन आवश्यक छ हामी त्यो हेर्नेछौँ। उदाहरण हामी दुईजना व्यक्तिलाई लिन सक्छौँ। यहुदा इस्करियोत एकजना भने ठ्याक्कै अर्को उल्टो चाहिँ पत्रुसलाई हामी लिन सक्छौँ। यहुदा इस्करियोतले चाहिँ सांसारिक शोकको महसुस गरेको थियो अनि त्यसले चाहिँ के गर्यो त भन्दाखेरि उसलाई चाहिँ नष्टतिर लिएर गयो। हामी हेर्नेछौँ मत्ती 27:3-5 हेर्नेछौँ। कसैले एकचोटि पढिदिनुहुन्छ? ठ्याट्ट भेट्नु भएन होइन भनेदेखि यहाँबाट पढ्दा नि हुन्छ। मत्ती 27:3-5 चाहिँ
तब उहाँलाई पक्रने कुटिलले उहाँमाथि घटना पछुतो गयो र मुख्य पुजारीहरू र धर्मगुरुहरूलाई चाँदीका 30 सिक्का दिन लाग्यो र भन्यो, मैले निर्दोष मानिसलाई धोका दिएर पाप गरेको छु। तर तिनीहरूले भने, हामीलाई के मतलब, त आफै जान। तब चाँदीका 30 सिक्काहरू जमिनमा फ्याँकेर त्यो गयो र त्यसले धस्केर आत्महत्या।
बहिनीलाई प्रभुले आशिष दिनुभएको होस्। यहाँनिर प्रियहरू, यहुदा इस्करियोतले चाहिँ उसले फिल पनि गर्छ, मैले गल्ती गरेँ, मैले सही काम गरिनँ भन्ने फिल पनि गर्छ, तर उसले त्यसलाई करेक्सनतिर लाँदैन। उसले पछुतो गर्छ, उसले स्वीकार पनि गर्छ, तर उसले चाहिँ त्यसलाई म करेक्ट गर्छु भनेर परमेश्वर सामु चाहिँ उसले क्षमा मागेर चाहिँ उसले चाहिँ घुँडा टेक्दैन अथवा परमेश्वर रुँदैन। अनि उसको अन्त्य चाहिँ मृत्यु, उसले चाहिँ झुन्डेर आत्महत्या गर्छ। भने लुका 22:61-62 चाहिँ पत्रुसको कुरा छ त्यहाँनिर। त्यहाँ चाहिँ म पढिदिन्छु, यहाँहरूले ढिलो हुन्छ। अनि प्रभुले फर्केर पत्रुसलाई हेर्नुभयो। त्यो घटना यहाँले पढ्नुभयो भने त्यो फिल हुन्छ। प्रभु येशूले चाहिँ पत्रुसलाई फर्केर हेर्दाखेरि पत्रुसले कस्तो फिल गर्छ, त्यो नजर कस्तो थियो होला। आज भाले बाँच्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ भनी भन्नुभएको प्रभुको वचन पत्रुसलाई त्यतिखेर याद आउँछ। अनि पत्रुस चाहिँ के हुन्छ त? पत्रुस चाहिँ उसलाई पनि फिल हुन्छ, ओहो जस्तो यहुदा इस्करियोतलाई फिल भएको थियो त्यस्तै उसलाई पनि फिल हुन्छ। तर उसले चाहिँ घुँडा टेक्छ र उसले चाहिँ आँसु झारेर उसले चाहिँ भावविह्वल भएर चाहिँ अनि त्यहाँनिर चाहिँ पश्चाताप गर्छ। अनि के हुन्छ, उसको चाहिँ जीवन फेरि त्यहाँ चाहिँ परमेश्वरसँगको सम्बन्ध अथवा प्रभु येशूसँगको सम्बन्ध चाहिँ पुनर्स्थापित हुन्छ। हेर्नुहोस्, त्यस कारणले चाहिँ साँचो पश्चाताप चाहिँ हाम्रो जीवनमा आवश्यक छ प्रियहरू। हामी पछुताउने होइन, हामीले चाहिँ साँचो पश्चाताप गर्ने हो, जहाँ चाहिँ परमेश्वरसँगको सम्बन्ध चाहिँ फेरि पनि रिस्टोर हुन्छ, पुनर्स्थापित हुन्छ उहाँसँग।
दोस्रो कोरिन्थी 7:10 हामीले पढ्यौँ, त्यहाँ चाहिँ पावलले भन्छन् परमेश्वरको शोकले चाहिँ पश्चाताप ल्याउँछ अनि संसारको शोकले चाहिँ मृत्यु ल्याउँछ भन्छ। परमेश्वर शोक भनेको चाहिँ कस्तो भनेदेखि हामीले परमेश्वरलाई दुखी बनायौँ अथवा उहाँको इच्छा विपरीत गऱ्यौँ भनेर शोकित हुनु अनि पश्चाताप गर्नु, घुँडा टेक्नु र आँसु झार्नु हो भनेदेखि चाहिँ संसारको शोक भन्ने चाहिँ कस्तो त भन्दाखेरि त्यो समस्याबाट बच्नको लागि दुखी हुनु अथवा अपराध बोध गर्नु हो, त्यति मात्रै हो, त्योभन्दा अगाडि नबढ्नु। तपाईँले अपराध बोध गरिसकेपछि अथवा हामीले अपराध बोध गरिसकेपछि त्यसको करेक्सन अब नेक्स्ट कोर्स के हो त, त्यो हो हामीले गर्नुपर्ने। तर हामीले त्यहाँबाट अगाडि बढेनौँ भनेदेखि चाहिँ हामी मृत्युतिर अथवा हामी चाहिँ अनन्तको भागीदार हुन चाहिँ सक्दैनौँ। किन आवश्यक छ साँचो पश्चाताप? यहाँ चाहिँ यसले भन्छ, यसले चाहिँ उद्धार दिन्छ अनि पश्चाताप बिना चाहिँ क्षमा छैन भनेर लुका 13:3 पनि भन्छ। साँचो पश्चाताप बिना चाहिँ उद्धार चाहिँ छैन अथवा हुँदैन भनेर वचनले भन्छ। पश्चाताप बिना पाप क्षमा छैन भनेर चाहिँ वचनले भन्छ। यसले सम्बन्ध पुनर्स्थापना गर्छ। परमेश्वर विनम्र र पश्चातापी मन नजिक हुनुहुन्छ भनेर यशैया 57:15 भन्छ। जब हाम्रो पश्चातापी मन हामीसँग छ भनेदेखि चाहिँ हामीसँग हाम्रो साथमा चाहिँ हाम्रो नजिकमा चाहिँ अथवा हाम्रो हृदयको नजिकमा चाहिँ परमेश्वर रहनुहुन्छ भन्ने कुरा यो वचनले हामीलाई देखाउँछ। अनि यसले चाहिँ आत्मिक पुनरुत्थान ल्याउँछ। जुनै पनि रिभाइभल, जुनै पनि पुनरुत्थान पश्चातापबाट सुरु हुन्छ। पश्चाताप नगरिकन कुनै पनि कुरा करेक्सनको कुरा चाहिँ सुरु हुँदैन अथवा पुनरुत्थानको कुरा चाहिँ सुरु हुँदैन अथवा पुनर्स्थापनाको कुरा चाहिँ सुरु हुँदैन। जब हामी त्यसलाई महसुस गर्छौँ, रियलाइज गर्छौँ, त्यसपछि हामी घुँडा टेक्छौँ र पश्चाताप गर्छौँ, अनि मात्रै त्यहाँबाट अर्को नयाँ सम्बन्ध स्थापित हुन्छ। हालेलुया। ब्याक बेन्चर्सहरू हुन्छ। अनि मत्ती 3:8 भन्छ पश्चाताप अनुकूल फल फलाओ भन्छ। हामी कस्तो पश्चाताप गर्छौँ अनि त्यो अनुसारको फल चाहिँ फल्छ। साँचो पश्चाताप गऱ्यौँ भने हामी जीवनतिरको फल, जीवनको फल, अनि हामीले पछुतो मात्रै गऱ्यौँ भने मृत्युतिरको फल हामीलाई चाहिँ हाम्रो जीवनमा चाहिँ हुन्छ। पश्चाताप, साँचो पश्चाताप हाम्रो जीवनमा पापप्रतिको घृणा पैदा गर्नको निम्ति पनि आवश्यक छ। जब हामी साँचो पश्चाताप गर्छौँ भनेदेखि अनि पापप्रति चाहिँ हामीलाई घृणा लाग्छ, हामीलाई मन पर्न छोड्छ, अथवा हामी यो चाहिँ कुरा चाहिँ प्रभुलाई मन पर्दैन है, यो चाहिँ प्रभुलाई मन नपर्ने कुरा हो भन्ने हामीलाई थाहा हुन्छ, अनि हामीलाई पनि हेट यो गर्नु हुँदैन, हामीलाई घृणा लाग्छ। अनि अर्को चाहिँ परमेश्वरको इच्छा खोज्ने चाहना पैदा गर्छ। यदि साँचो पश्चाताप हामीले गरेका छौँ भनेदेखि चाहिँ अनि परमेश्वरको इच्छा के होला भनेर हामीलाई अब त्यो खोज्ने त्यो क्युरियोसिटी जागेर आउँछ। अनि जे बिग्रेको हो अथवा जे कुराले गर्दा चाहिँ मैले परमेश्वरको चित्त दुखाएँ, मन दुखाएँ भन्ने लाग्छ, त्यो कुरालाई सुधार्ने कोर्सतिर हामी अगाडि बढ्छौँ। लुका 19:8 चाहिँ जखायसको कथा सबैलाई थाहा छ होइन? जखायसले चाहिँ के गर्छन् त भनेर भन्दाखेरि जखायसले चाहिँ मैले लिएको जति पनि रकम, पैसा, कर, त्यसको चाहिँ 2 गुणा 4 गुणा फिर्ता गर्छु भनेर चाहिँ जखायसले भन्छन्। त्यतिखेर चाहिँ अनि त्यहाँनिर उसले मैले गल्ती गरेको रहेछु, मैले प्रभुलाई मन नपर्ने कुरा गरेको रहेछु, म यसलाई सुधार्छु, यसलाई म करेक्सन गर्छु भनेर उनले चाहिँ त्यो एक्सन त्यहाँनिर लिन्छन्। अनि त्यतिखेर प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ? अनि यहाँ चाहिँ अब के भएको छ अरे, यो घरमा चाहिँ मुक्ति आएको छ। उसले चाहिँ त्यहाँनिर गरेको कुरालाई सुधार्नेतर्फ ऊ अगाडि बढेको छ त्यहाँनिर। र हामीले पनि के गरेका थियौँ अथवा हामीले के गर्दैछौँ र त्यसले चाहिँ प्रभुको मन दुखेको छ अथवा प्रभुलाई मन परेको छैन भने अब छोडेर हामी त्यो गर्ने होइन। हामीलाई चाहिँ प्रभुलाई मनपर्ने कुरा के हो त्यो गर्न थाल्नुपर्छ। जे बिग्रिएको हो त्यसलाई हामी बनाउनेतर्फ अगाडि बढ्नुपर्छ। अनि म सरासर अगाडि बढ्छु। यसले हाम्रो जीवनमा के असर गर्छ त, त्यो कुरालाई हामी हेर्नेछौँ। पहिला चाहिँ हाम्रो अनि परमेश्वरको बिचमा चाहिँ जुन पर्खाल हो, जुन चाहिँ पापले सृजना गरेको बनाएको पर्खाल हो, त्यसलाई चाहिँ तोडिकन हाम्रो सम्बन्ध चाहिँ यसले पुनर्स्थापित गर्छ। पहिलो यूहन्ना 1:9 हामी हेरौँ त। पहिलो यूहन्ना 1:9 यहाँनिर यसो भन्छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। अघि भाइले भन्दै हुनुहुन्थ्यो स्तुति प्रशंसामा, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पापहरू क्षमा गर्नुहुन्छ अनि सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ। पश्चातापले चाहिँ उहाँ र हामी बिचमा भएको पर्खाललाई भत्काउँछ। त्यही हो साँचो पश्चातापले जुन पर्खाल चाहिँ पाप हो, त्यो पापलाई चाहिँ हटाउँदछ अनि उहाँ र हाम्रो सम्बन्ध अथवा पिता र हाम्रो सम्बन्ध चाहिँ फेरि जोडिनेछ। यहाँनिर अघि नै हामीले भन्यौँ पत्रुसको घटना। पत्रुसले येशूलाई इन्कार गरे, तर टुटेको हृदयले पश्चाताप गरे र येशूले फेरि पत्रुससँगको सम्बन्ध चाहिँ त्यहाँनिर पुनर्स्थापना गर्नुभयो। अनि अर्को चाहिँ यसले चाहिँ हाम्रो भित्री चङ्गाई अथवा शान्ति हाम्रो जीवनमा ल्याउँछ। साँचो पश्चाताप गर्ने व्यक्ति चाहिँ भित्रदेखि हिल भएको हुन्छ, चङ्गाई पाएको हुन्छ। अनि यसले चाहिँ हाम्रो जीवनमा चाहिँ अथवा हृदयभित्र चाहिँ शान्ति ल्याएको हुन्छ, यदि साँचो पश्चाताप गरेको छ भनेदेखि चाहिँ। यसले चाहिँ हामीलाई त्यो दोषी भावना हुन्छ नि, मैले गल्ती गरेँ भनेर जुन त्यो एउटा गिल्ट हुन्छ नि हाम्रो हृदयको, त्यसलाई चाहिँ निकालेर फालिदिन्छ अनि हामीलाई त्यो आनन्द र शान्तिले भर्छ। भजन सङ्ग्रह 32:5 यहाँले टिप्नु मात्रै होला, पछि गएर हेर्नु होला, म पढ्नेछु। तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइनँ। मैले भने म आफ्ना अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। आमेन, आमेन, हालेलुया। प्रियहरू, यहाँ चाहिँ लेखकले भन्छन्, तब मैले आफ्नो पाप परमेश्वरको सामु अथवा तपाईँको सामु स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइनँ भनेको चाहिँ मैले के गरेको थिएँ, मैले त्यो भने अथवा मैले त्यसलाई लुकाएर राखिनँ। अनि मैले भने म आफ्ना अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुहुन्छ। जुन तपाईँ हामीले गरेको भुल, त्रुटि, अधर्म, पापले चाहिँ हाम्रो हृदयमा ल्याएको त्यो एक खालको कटुता, त्यो एक खालको गिल्ट, त्यो दोष छ नि, त्यसलाई चाहिँ, त्यो खिललाई चाहिँ निकालेर चाहिँ परमेश्वरले चाहिँ हटाइदिनु हुनेछ। त्यसपछि अनि हाम्रो जीवनमा चाहिँ एक खालको आनन्द, त्यसले राहत पाउनेछ अनि भित्रदेखि हामी चाहिँ हाम्रो आत्मिक चङ्गाई हामीले पाउनेछौँ प्रियहरू, यदि हामीले साँचो पश्चाताप गरेको हो भनेदेखि। साँच्चै पश्चातापी हृदयले अब पाप कहिले पनि लुकाउँदैन अरे, तर यसलाई चाहिँ प्रकाशमा ल्याउँछ। र जब त्यो हुन्छ अनि त्यसपछि त्यसको उपचार सुरु हुन्छ। प्रियहरू, हामी साँचो पश्चाताप गरिरहँदाखेरि हामीले यसलाई गाह्रो, कहिलेकाहीँ गाह्रो हुन्छ, अवश्य पनि गाह्रो हुन्छ, तर त्यसो भनिरहँदाखेरि यो हाम्रो कमजोरी होइन, यसलाई हामीले कमजोरी ठान्नु हुँदैन प्रियहरू। किनभने स्वीकार गर्नु कस्तो गाह्रो कुरा हो। मैले यसो गरेँ अथवा मैले यसो गरेको छु भन्नलाई गाह्रो हुन्छ, तर यसले हाम्रो जीवनमा चाहिँ स्वतन्त्रता अनि आत्मिक उपचार होइन, अनि आत्मिक रूपमा बलियो हुनलाई चाहिँ सहायता गर्छ भन्ने कुरा बुझ्यौँ भने अनि हामीलाई सजिलो हुन्छ त्यो गाह्रो कुरा चाहिँ। यसले चाहिँ हामीलाई चङ्गा तुल्याउँछ, यसले चाहिँ हामीलाई भित्रैदेखि चाहिँ हलुका तुल्याउँछ भन्ने हामीले ठान्यौँ भनेदेखि चाहिँ अनि हामीलाई गाह्रो हुँदैन स्वीकार गर्नको निम्ति, पश्चाताप गर्नको निम्ति, साँचो पश्चाताप गर्नको निम्ति। जब हामी साँचो पश्चाताप गरिरहन्छौँ त्यतिखेर चाहिँ यसले हाम्रो बन्धनहरूलाई, साङ्लाहरूलाई चाहिँ यसले तोड्छ, हामीलाई चाहिँ नयाँ मार्गमा चाहिँ स्थापित गर्छ। हाम्रो पुरानो सकिन्छ अनि हामीले चाहिँ नयाँ यात्रा थालनी गर्छौँ। अनि त्यो नयाँ मार्ग चाहिँ त्यसको चाहिँ एउटा गन्तव्य छ, एउटा दिशा छ, जो चाहिँ अनन्तसम्मको यात्रा हो। अनि यसले चाहिँ यदि हामीले यी कुराहरू स्वीकार गर्छौँ भने, यदि हामीले यो कुराहरूलाई चाहिँ भित्रैदेखि बुझ्छौँ भनेदेखि चाहिँ अनि मात्र परमेश्वरको सामु घुँडा टेकेर प्रभु मैले यसो गरेँ, मलाई क्षमा गर्नुहोस्, अबदेखि गर्दिनँ भनेर भनिसकेपछि अनि व्यवहारमा पनि हामी सबै कुरा छोडेर व्यवहारमा पनि जे म गर्दिनँ भनेको त्यो कुरा नगरिकन अब प्रभुलाई मनपर्ने, परमेश्वरलाई मनपर्ने वचन अनुसारको जीवन हामीले जिउन थाल्छौँ। तब मात्र अनि हामीले चाहिँ साँचो पश्चाताप गरेको पुरा हुन्छ अथवा सिद्ध हुन्छ। नत्र हामी बोल्ने, म यसो गरेँ उसो गरेँ भन्ने, मलाई क्षमा गर्नुहोस् भन्ने, अनि भोलिपल्टदेखि फेरि अहिलेलाई भन्ने, भोलिपल्ट त्यसै गर्ने, त्यो चाहिँ साँचो पश्चाताप होइन। प्रियहरू, यहाँहरूको निम्ति, हामी सबैको निम्ति आज एउटा प्रश्न छ। प्रश्न, के हामी केवल शोक मात्रै गरिरहेछौँ कि साँचो पश्चाताप गरिरहेछौँ भन्ने प्रश्न छ। अनि यो प्रश्नको जवाब खोज्ने काम हामी व्यक्ति व्यक्ति, हामी प्रत्येक इन्डिभिजुअलको हो। मैले आफ्नो यो प्रश्नको जवाब मैले आफूले खोज्ने हो भने तपाईँले यो प्रश्नको जवाब आफै खोज्ने हो। अनि प्रश्नको उत्तर के पाउनुहुन्छ त्यो अनुसारले तपाईँले अगाडिको यात्रा तय गर्ने हो। अनि भाइले अघि भनिरहँदाखेरि मलाई यही कुरा याद आइरहेको थियो, सायद हामीले साँचो पश्चाताप गरेका छैनौँ कि गरेको छैनौँ भनेदेखि समय यही हो। किनभने हामीले सोचेको भन्दा पनि छिटो अथवा नजिक प्रभुको दिन आइरहेको छ। अनि त्यतिखेर हामी निर्धक्कसँग खडा हुने एउटै मात्र सूत्र चाहिँ के हो भनेदेखि साँचो पश्चाताप र जीवन परिवर्तन। यदि त्यसो गर्छौँ भनेदेखि चाहिँ अनि हामी निर्धक्क साथ हामी खडा भएर हामी जवाब दिन सक्ने हुन्छौँ न्यायको दिनमा।
त्यतिखेर हाम्रो न्याय चाहिँ दाहिनेपट्टि बस्ने हामी हुनेछौँ। हामी देब्रेपट्टि होइन, प्रभु येशूको दाहिनेपट्टि बस्ने चाहिँ हामी हुनेछौँ। अनि त्यसको निम्ति साँचो पश्चातापको आवश्यकता छ। हामी रेडी छौँ? आमिन भन्ने मात्रै हो, मुस्कान सहित आमिन भनिरहेछ। म त कता कता शङ्का लागिरहेको त, एकदमै सार्कास्टिक आमिन आइरहेछ कता कताबाट, म देखिरहेको छु। केही छैन, हामी यो कुरामा एकदमै गम्भीर हुनुपर्दछ। हामीले यसलाई ठट्टाको रूपमा, यसलाई हल्का रूपमा लिने होइन प्रियहरू, एकदमै गम्भीर कुरा हो। यसले चाहिँ हामीलाई दोस्रोचोटि हामी जन्मिएको अनि दोस्रो मृत्युबाट चाहिँ हामीलाई बचाउने कुरा चाहिँ यही हो। नत्र हाम्रो दोस्रो मृत्यु निश्चित छ। अनि त्यो दोस्रो मृत्युबाट हामी बच्ने हो भनेदेखि चाहिँ हामीले यसलाई ठट्टाको रूपमा होइन, हामीले यसलाई सिरियसली लिनुपर्छ र हाम्रो जीवनमा हामीले यसलाई अमल गर्नुपर्छ। प्रियहरू, म धेरै लामो जाँदिनँ, हामी छोटो प्रार्थना गरेर म दाजुलाई समय दिन्छु। हुन्छ, हामी सबैजना उठौँ र हामी प्रार्थना गरौँ प्रभुसँग। हे महान परमेश्वर, तपाईँलाई हामी धन्यवाद भन्छौँ। प्रभु, तपाईँ कति महान हुनुहुन्छ, तपाईँ कति दयालु हुनुहुन्छ, तपाईँले हामीलाई प्रेम गर्नुभयो, तपाईँले एक्लै पुत्र हामीलाई दिनुभयो, जसमा प्रभु विश्वास गरेर प्रभु हामीले प्रभु त्यो अनन्तको जीवन पाओस् भनेर तपाईँले हामीलाई त्यो दिनुभयो। ओ परमेश्वर, हामी तपाईँको सामु आउँदछौँ, हाम्रा सबै पापहरू हामी स्वीकार गर्दछौँ। प्रियहरू, प्रभु हामीलाई क्षमा गर्नुहोस्, हामीलाई पवित्र गर्नुहोस् अनि हामीलाई पवित्र परिवर्तन गर्नुहोस्। परमेश्वर प्रभु, हाम्रो पापबाट फर्केर तपाईँको मार्गमा हामी हिँड्न चाहन्छौँ। प्रभु, हामीलाई हाम्रो जीवनमा तपाईँको इच्छा प्रभु पुरा गर्नुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। प्रभु, हामीलाई साँचो पश्चातापी हृदय दिनुहोस्, जसले प्रभु हाम्रो जीवन परिवर्तन गरिकन तपाईँको बाटोमा प्रभु तपाईँलाई मनपर्दो, तपाईँलाई महिमा हुने जीवन हामीले जिउन सकौँ। प्रभु, हामी प्रार्थना गर्दछौँ। धन्यवाद परमेश्वर, सबै कुराको निम्ति धन्यवाद, धन्यवाद, धन्यवाद। येशू प्रभुको नाउँमा आमेन। हुन्छ, जय मसीह।